बटुली राख्नुपर्छ नि, बनाइरहनुपर्छ नि।
कुरा नगर्नु, म त केहीमा पनि ध्यान जान्न के। रेणुका दिदीले मलाई कति सेयर गर्नुहुन्छ, ए बरु मलाई यस्तो यस्तो पिर परेको बेलामा यो दिदीले कति सेयर गरेको होला जस्तो मात्रै हुने के। अह, म त जान्न, चोर्न पनि जान्न, कहीँ जान्न म त।
यहाँ आउँछ तेरि आमाले आमा तँलाई।
धेरै अरूको बोर्डमा गएर बस्न नि भएको छैन। आज मैले यो
अरूकोमा त नजाने नि, त्यसो त अरूकोमा त नराम्रोकोमा कुरै नसुन्नु, बरु त नराम्रोहरूलाई ब्लक हानिदिनु क्या।
म जान्न के, नराम्रोकोमा त म जाँदै जान्न। मतलब के हाम्रो साथीहरूको बोर्डमा पनि के एकछिन जा, एक दुई तिन दिन जान्न, मलाई फेरि गाली गर्छन् कि।
आफू ठिक भएपछि मात्रै। ऊ केसरी दिदी पनि आउनुभयो तल।
खै केसर दिदी, ए, मैले अघि पनि तानेको, आउनु न केसर दिदी।
अनि त्यसो धारामा त्यो पाइप निकालेर हेरे। बोले हेर न फेरि के भनेर यसको दारा अहिले म
को हो, नाति हो के हो?
के को नानी हुन्छ नि, पोइका घर पुगेर अहिले चाहिँ यो त झन्।
एउटा पर्यो।
एउटा पर्यो।
मलाई पनि।
दुईटा पर्यो मलाई त।
मलाई पनि हो, मलाई पनि हो।
दुईटा पर्यो।
27वटा मलाई दुईटा परेछन् कि क्या हो?
एउटा पर्यो।
परेछ त्यसो भने मलाई दुईटा, बिमला आमालाई दुईटा, शान्ति एउटा, रितालाई कतिवटा पर्यो रिता?
दुईटा।
मलाई एउटा।
ए, छवटा त यहीँ माथि पर्यो। अरू कसलाई पर्यो कमेन्ट गर्नु त?
रेणुका दिदी त 800-900 कति बनाइराख्नु भएको छ अरे।
बाफ्रे बा, रेणुका दिदीलाई बोलाउनु न त, हामीलाई यहाँ राखिदिनुहुन्छ कि खै?
रेणुका दिदी त कति एकचोटिमा पनि 86 कि कतिवटा परेको अरे एकैचोटिमा।
आमा, कसकोमा?
खै कसकोमा कसकोमा त्यही भन्नुभएको थियो हिजो लाइभमा, त्यही भन्नुभएको थियो। म त जिन्दगीमा पहिलोचोटि त्यति धेरै पऱ्यो भन्नुभएको थियो।
मलाई फेरि 21वटा मात्रै
रेणुकालाई सेयर के अरे सेयर गर्नु त, यहाँ मैले जानेको छु खसी पार्नलाई कसरी पार्छु।
मैले नै सेयर गरेछु, यहाँ राख्न पठाउनु पर्यो, त्यत्रो 800-900 पार्नु भएछ।
हाम्रो रेणुकालाई।
रेणुका दिदी।
यहाँ सेयर गरेछु मैले नि।
किन बोलाएको रहेछ कान्छी दिदीले? अनि आँखा अगाडि अब आजको दिनमा बस्छु अनि भोलिदेखि अनि त्यहाँ आउने
10वटा
10वटा पऱ्यो अरे जेबिस।
नदेख्दा पनि आँसु आउँछ होला कि आउँदैन? आउँदैन त निठुरिसेस् त। बाघे निठुरिसेस्।
16वटा भयो, अझै चारवटा कसलाई पर्यो त?
मुनि बस्ने मान्छेलाई पर्यो।
नेट नेट तक्रा चाहिने रहेछ क्या।
गर्ने राखेको
ल, को कोलाई पर्यो कमेन्ट गर्नु त। रेणुका दिदीलाई कतिचोटि सेयर गरेँ, आउँदै आउनुहुन्न।
चोर्दै बस्नु भएको छ होला नि उहाँ त, खालि त्यही चोर्ने ठाउँमा गएर बस्नुहुन्छ के।
18वटा भयो।
बोलाउनु न रेणुकालाई, खोइ कल गरिदिनु।
मैले नि सेयर गर्छु आफ्नो खाना। म मोमोचन गरेछ अहिले त ठिक छ के, ठिक छ, अलिक अलिक हलुङ्गो भएको छ, अलिक अलिक। भाउ मेरो मनलाई सन्तोक बनाउन भनेको हो, भाउ के हो कुरै बुझ्न सक्दिनँ।
नमस्ते। मलाई नमस्ते ज्याकेट लगाएर आएको छु म यहाँ कपडा नपाएर।
अहिले त त्यति जाडो छैन होइन आमा?
दिउँसो त त्यति छैन र पनि हो न घाम छैन कि चिसो न चिसो बतास छ। म त सिरा कोडेर बसेर ओढी के अरे
ए, हाम्रो त यहाँ त घाम चर्केछ, हिजोदेखि त गर्मी भएको।
आमा नि हाम्रोमा पनि आउनु नि बरु त्यस्तो।
घाममा यसो हिँडेको त गर्मी
जाडो छ है, घामै लागेको छैन, जाडो छ।
जाडो छ नि नानी, फेरि बतास त्यस्तै चलिरहेछ, हाम्रोतिर जाडो छ हौ।
हावा चलिरहेछ आमा यता हाम्रो इटहरीतिर पनि।
यहाँ नि त्यस्तै त मैले अघि भने हावा चलेर चिसो न चिसो भइरहेछ।
म त ढोका सोका थुनेर
मान्छे त बाहिर निस्केको के गरिसक्यो त आज त।
मनमाया दिदी आउनु भएको छैन क्या लाइभमा? देखेको छैन, हिजो आउनु भएन है।
को हो?
आउनुभयो थियो एकछिन त सट्टै झारियो।
मनमाया दिदी। ए।
सुन्तलाको कमल बाहिर गएको गई गर्नुपर्छ फेरि खोइ।
सुन्तलाको बुढाले।
प्लास्टिक सर्जरी गर्ने बेला भयो त्यसको आमा।
रेणुका दिदी यहाँ सय सयको कोइन राखिदिनुहुन्छ कि भनेर आउनु भएन।
जाडो फेरि धेरै आउँछ नि।
हो।
उठ्न नि ढिलो लाग्छ है आमा कति।
हो, त्यही त भन्दैछु त। अनि यसो अनि थोरै।
प्लास्टिक सर्जरी गर्नुपर्छ अब सबैजनाले।
ए, मेरो चक्लेट कहाँ राखिदेऊ तिमीहरूले? अँ, लगिरहेको छु, तिमीहरूलाई त मारी पो दिन्छु म त, त्यहाँ पो राखिरहेको छु नि खोइ। रुममा हो, तिमीहरूलाई त त्यहाँ दिदी बहिनीकै म त कहाँ पो पार्छु फेरि।
अहिले हामीले देखेको छैनौँ कि अहिले आमालाई नि।
अरे, मेरो त के भएको छ हो? खोइ, त्यसलाई कहाँ राखिन्छ नानी?
हामीले छोएकै छैन।
खै, यो धेर पार्ने किन हो त्यसरी?
लौ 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 लौ।
लौ, लौ, यहाँ छैन नि।
अहिले कहाँ राख्नुभयो तपाईँले अहिले?
अहँ, मैले कहीँ त राखेको छैन, कहाँ राख्यौ?
ए अल्लाह।
यहाँ गोजीमा हाल्नु थिएँ, छैन नि।
यहाँ आमालाई अहिले म त्यहाँ मैले त्यहाँ बेडमा राख्दै गर्नुभएको देख्दै थिएँ।
त्यहाँ बेडमा छैन, त्यहाँ लुकाइदिएँ।
अल्छी लाग्ने दिन आएछ है।
अँ, अहिले त मलाई त झप झप निद लाग्यो।
अँ, अल्छी लाग्छ आज त।
हिजो त्यो नेट साइन्स गएर मेरो मात्रै गएको भनेर यस्तो टेन्सन भएको।
आउनु न
नेपाल अभिराजी
आज आउनु न शान्ति।
नेपाल अभिराजी भएर चलेको।
अँ।
हजुर।
के भएको रहेछ हिजो राति नेट सबैको गएको के? सबैको।
ए होइन, चलेको सबैको।
भएर होला है।
गोजीमा छैन।
अपडेट गरेको।
अनि डाटा नि नचलेको, केही नचलेको, एकछिन त फसा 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 भए, कुरा नगर्नु।
10:30 बजीदेखि त चल्नु थाल्यो कि कति बजेबाट चलेको त?
नचलेको भन्दा पनि ऊ चलेको के, त्यो फोनमा बोल्न मिलेको, मतलब त्यो ऊहरूमा इमोहरूमा इन्स्टाहरूमा बोल्न मिल्ने, भिडियोहरू के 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 हेर्न नमिल्ने के, अनि लाइभहरू जान नमिल्ने।
भिडियोहरू भिडियोहरू नचलेको के
युट्युब केही मिलेको थिएन, केही मिलेको थिएन। रिता, म झरेर अहिले काम परेर म तल बसेर सुन्छु।
हस् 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 तारा सिस, हस्।
बाई है।
ल, बाई बाई तारा बहिनी।
मिस गर्दिन थियो यो कम्ती चाहिँ।
कहाँ बिजी होला हाम्रो रेणुका दिदी?
अँ, दुईटा चक्लेट ती राखिदिएको।
शान्ति दिदी आउनु न यतातिर।
रेणुका दिदी त फोनमै बस्नु भएको छ होला के?
हजुर।
फोन चोर्दै बस्नु भएको होला के?
हेर।
अँ, त्यही हो, कोइन चोर्दै बस्नुभएको छ।
अँ।
ढुमढुम्दै बस्नुपर्छ होला कि त।
हिजो त हिजो 800 कि 900 भएको छ भन्नुभएको थियो, आज त पुरानो भयो होला 1000 भन्दा धेरै।
अँ, त्यसमा नि त्यही भएर बोलाएको के रे खै।
अब एकचोटिमै त्यस्तो पर्ने भनेपछि कति पर्यो होला?
अँ।
शान्ति दिदी आउनु यतातिर है।
मैले एकचोटि राति रातभरि नसुतेर चोरेर बस्दा मेरो 100 कति भएको थियो जम्मा, रातभरि नसुतेर चोर्दा पनि।
मैले पहिला पहिला चोर्थेँ कि दिनमा 200 जति त चोर्थेँ कि र आजकल त सक्दै सकिँदैन 20-25 वटा भन्दा। आजकल त्यति नपर्ने भएर होला नि, सबैले जानेर सबै।
मलाई त यो कन्ट्रोभर्सी आएदेखि त चोर्न नि मन लागेन, केही भएन, केही गर्न मनै लागेन।
त्यही भएर म पनि हो।
अँ।
सुन्तला मलाई किन चाहियो? अघि एक पोका सकिहालिस् बुनिया, अब पनि कति बसेर खाएको खाइ तेरो भुँडी चाहिँ एकैछिन खाली नराख।
कराउनु भएको।
मेरो चक्लेट त झन्डै हराइहालेछ है, गाँठे हो।
कस्तो कहाँको चक्लेट हो त्यस्तो बाँड्नु।
चक्लेट नखानु आमा, चक्लेट।
कोठा कोठामा पास गर्नु।
चक्लेट नखाने। नमस्ते नमस्ते वर्षा सिस नमस्ते। वर्षालाई तान्नु न माथि।
नमस्कार वर्षा, नमस्कार।
वर्षा बहिनी ड्युटीमा भएर मिल्छ कि मिल्दैन?
कोही हो हाम्रो आउनु भएन हाम्रो रेणुका?
ड्युटीमा हुनुहुन्छ होला। खै यति धेरै सेयर गरे आउनु आउनु न, कोइन चाहिँ हालिदिनु पर्ला भनेर दिदीलाई।
अह।
अनलाइन पनि देखा छ, तर त्यो कोइनतिर जानुभएको छ क्या हो क्या?
अँ, के कोइनतिर जानुभएको के?
म कल गर्छु।
ए ल ल, बोल्दै गर्नु है एकछिन।
ल ल,
हस् हस्। शान्ति दिदी, अरू भन्नु?
अरू ठिकै छ। अहिले त पाल्पातिर पनि घाम लाग्यो होला, यहाँभन्दा छिटो लाग्यो घाम। यहाँ त बल्ल हिजोबाट।
यहाँ त बिहानै 7 बजे नै लागिहाल्छ हौ घाम त।
लागोस्, हाम्रोमा लागेको छैन, तपाईँहरूकोमा लागेर के गर्नु? हाम्रोमा लागेको अब लागेको छ भन्नु।
हो त।
अँ त नि, यहाँ लागेको छ।
होस् जिन्दगी यस्तो।
बाहिर बस्यो भने त यस्तो न्यानो कपडा लाउनु नि पर्दैन, भित्र त जाडो हुन्छ।
ए
यहाँ त गर्मीमा पनि भित्र त जाडै हुन्छ हौ।
हावा चिसो हुन्छ कि त्यहाँ पाल्पा त, त्यही भएर त
अँ।
हाम्रो उसलाई के जाति अरे, हाम्रो शान्ति महर्जनलाई गर्नु पर्यो हौ।
गर्मी।
म
फोन गर्नुहुन्छ कि लाइभ सेयर गरौँ?
लाइभ सेयरै गर्दैछु, गर्नु न त्यहाँबाट तपाईँ पनि गर्नु न, यहाँबाट म पनि गर्छु।
नमस्कार नमस्कार सबैजनालाई दुई हात जोडी नमस्कार।
नमस्कार, यहाँ
नमस्कार
दुई हात जोडेर
देखिरहेको थिएँ
नमस्कार।
नमस्कार मेरो छोरी, नमस्कार नमस्कार।
म त बिजी होला भनेर हेरेको थिएँ, अनि हान गरौँ कि लाइभ सेयर गरौँ कि भनेको थिएँ, खुसी बहिनी ड्युटीमा होला भनेर।
म ड्युटीमै छु, यसो हेरेको अनि देखेँ अनि आउन मन लाग्यो काम गर्दा गर्दै।
यस्तो मिल्ने त्यो त नि, मिल्नेसम्म त हो नि त, मिल्नेसम्म त आउने त नि।
आउनुपर्छ त छोरी, आउनुपर्छ।
रिताजी के छ हालचाल?
खाना पकाउँदै हो के हो खुसी बहिनी?
म पाहुनीको रुम सफा गर्दैछु।
नानी अदुवा लसुन लगाएको मिक्सर नलमा ल्याऊ है।
मेरो त बस निस्क्यो होला,
के बज्यो यस्तो गीत?
बिर्सिन्थ्यो।
मेरो छोरीले फेरि डेक लाएर बसी अब भो।
आमामामा कति चढिन्छ है यस्तो।
यहाँ ल्याएन त्यो डेक बरु। के गर्छस् त अब तेरो आमालाई? ल
के नाचगान छ कि क्या हो बिमला आमा?
हजुर।
नाचगान छ कि क्या हो? पुरा गीत हल्ला खल्ला।
डेक सेकको आवाज आछ।
ए मेरो कान्छी छोरी दुईटी दिदी बहिनी छन्, डेक बजाइरहेछन्, बसिरहेछन्, खाइरहेछन्, के त्यस्तै हो।
त्यही त, कति रमाइलो।
हो अस्मितालाई के लान्छु भनेर पो त छोड।
खै म के लान्छु खुवाइदिनु। ल्याएको छु यति। अझै? अँ, त्यतिले कहाँ पुग्छ त्यत्रो मासु?
लो अदुवा
अदुवा के लाउनु हुनु?
यहाँ रिता के गरे किरिस आए झैँ मानेछु मैले।
म आउँछु आउँछु आउँछु। ल
छिटो उठ्नु है।
म मेरो साटो छोरीहरूले गर्दैछ नि त चाहिँ।
अँ, गाडी नआउनु पसी त्यो।
ओ my God, लसुन र अदुवा मात्रै हो नि मेरो भागमा।
ए, लसुन अदुवा मात्रै, टमाटर प्याजहरू कसले काट्छ?
ल ल ल,
त्यस्तो भाग लगाएको अदुवा लसुन।
आज हाम्रो यहाँनिर खाना फेरि भन्दैछ त, हाम्रो तामाङ गोर्खामा त दसैँ आएर छ, अब यहाँनिर खाना छ नि त गाउँभरिकोलाई सबैलाई, अनि भरे अनि
तपाईँले बोलाउनु भएको कि तपाईँहरू जाने?
हामीहरू त हिजो खुवाइसकेको, आज हाम्रो दिदीहरूकोमा छ। पालो सिस्टमले यहाँ खाना खुवाउनु खुवाउँछन् क्या, उनीहरूको यो दसैँ लोसर हो कि पालो सिस्टमले खुवाउँछन्।
यो थाहा छ कि मलाई पनि, मेरो सासू पनि तामाङ हुनुहुन्छ नि त, थाहा छ। मैले चाहिँ भनेको तपाईँहरूले बोलाउनु भएको कि तपाईँहरू चाहिँ जाने भन्न खोजेको।
होइन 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 होइन,
अघि तारा बहिनीले एउटा टेजर बक्स राखिदिएको भएर एउटा एउटा पऱ्यो।
ए अचेल त मलाई त पर्दै पर्दैन, म त गर्दा पनि गर्दिनँ। के भएको
तेजेन्द्र भाइकोमा पर्दैन के?
अब रेणुका दिदीलाई थाहा पाइसक्नु भयो होला क्या, यिनीहरूले पक्कै मलाई ट्रेजर बक्स राख भनेर बोलाएको होला भनेर त्यही भएर आउनु भयो, त्यही भएर आउनु भएन।
होइन, अघि त उता त आइरहेको थियो हौ बुढी त, उता त आइरहेको थिएँ
काली माता
बुढी।
के अरे मेरो आइडी फेरि छ, टेजर बक्स नै पर्दैन।
आइसी, कालीमाता आइसी,
होइन, रेणुका अघि आइरहेको थिएँ।
काली माता पनि आए जस्तो मानेछ।
काली माता आयो भने त कुवान चोर्न जानुपर्छ है हामी रिता छोरीलाई छोडेर भए पनि।
ओके ओके, म नि जाने हो।
बाथुत्तै भएर आइहाल्यो भने के गर्नु?
काली माताकोमा पनि जान्न म त आजभोलि त मेरो मनै के भयो के भयो, चोर्नै जाने।
कोइन चोरेर नि कसलाई फाल्ने हो र?
अनि सो खोइ कसलाई फ्याल्नु, कसलाई आश्वासन देखाउने सान्त्वना दिने तपाईँहरू नै हो।
ल भन्नु त,
अब फेरि कसलाई फ्याल्ने भनेर पनि फेरि मन भड्काउने तपाईँहरू नै हो।
त्यही त नि।
के हो यो?
कसलाई फाल्नुहुन्छ पहिला भन्नु। ए भगवान्, मैले सोधेको कसलाई फाल्नुहुन्छ भनेको क्या?
भाइ बुहारी
म फ्याल्ने भनेको त हाम्रो पहिले जसलाई फ्यालेको छौँ त्यसैलाई नि
कोही त भेला पारेर राख्ने नि, भोलि पर्सि घ्याप घ्याप दिनु।
होला कि नहोला त मेरो छोरा?
होइन फाल्ने होला होला। ल यही खुसीमा मैले चाहिँ अब टेजर बक्स राख्दिनँ भन्नु पर्यो अब एकजनालाई।
ल ल राखिदिन ल।
ल होस्, अरू कसलाई को छ र? त्यस्ता कति आउँछन् कति जान्छन्, कोही छैन हाम्रो।
हो भन्नु न, भाइ बुहारीलाई फाल्ने भन्नु न।
भाइ बुहारीलाई, भाइ बुहारीलाई
हो त्यसरी भन्नु न।
त्यही त भनेको त हाम्रो भाइलाई बुहारीलाई अरू कसलाई फ्याल्नु मेरो छोरा?
ल यही खुसीमा आज साँझ आउँदैछ नै, खुसी हुनुहोस्।
हो।
हो साँच्चैको?
ल ल ल
अँ साँच्चै हो।
आमै, ओ my God, ल
नाच्नु कि क्या हो?
ल ल रिता
मैले त थाहा पाइसकेको छु के।
हो। ल ल टेजर बक्स 100 100को हाल्न पर्यो अब, कसले
कसले भन्यो तपाईँलाई?
यो को के अरे उहाँ तल हेर्नु त, तल कमेन्टमा कसले त्यो के लेखेको थियो?
हाल्ने?
ए यिनीहरूको कुरा नसुन्नु।
हेर्नु।
आज साँझ भाइ बुहारी, भाइ त होइन बुहारी आउँदैछ लाइभमा है गाइज, खुसी हुनु होला है त। म यही भन्न आएको। हस् त, धन्यवाद, म गएँ।
ठिक छ, होस्। आमै ल मेरो छोरा धन्यवाद, मेरो छोरा धन्यवाद धन्यवाद धन्यवाद।
ल ल खुसी लाग्यो हो र
सकेर भाइले नाच्छु अहिले।
धन्यवाद क्रिस बाबुलाई। अब टेजर बक्स पनि माग गरिदिन्छु भनेको खै।
ल ल हामी त खुसी भयौँ साँच्ची हो र भाइ क्रिस भाइ साँच्चै हो।
साँच्चीकै त हो त अनि कस्तो त्यो क्यारे लेखेको हो कमेन्ट पनि कस्तो।
नहेर्नु क्या बिमला दिजु, नहेर्नु
हो नि सुमिला दिदी, मेरो सपना त पुग्छ।
कमेन्ट नहेर्नु कि त हेरेर साध्यै हुन्न, त्यो हेर्ने नै होइन।
सपना देखेको रिता भाइ पनि आए हुने अरे।
अरे कुकुरहरू भुक्दै गर्छन्, हात्ती लम्किँदै जान्छ, त्यो भुक्नेहरू भुकिरहन्छन्, हामी चुप लागेर रमाइलो गर्नु।
त्यही त।
हेलो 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 हेलो, उहाँ रातो साडी लाउने दिदी कहाँदेखि आउनुभएको परिचय गरौँ त पहिले।
नमस्ते शान्ति महर्जन सीतासमा दिदी।
नमस्कार नमस्कार सबैलाई
ल ल हुन्छ हुन्छ
नमस्कार।
नमस्ते।
त्यो रातो साडी लाउने मान्छेसँग परिचय गर्ने भनेको हतार।
सबैलाई चिन्ता भएर
ट्यापु ट्यापु सुन्नु न, सुन्न, ट्यापु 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 सीतामा सीतामा त सीतामा त ट्यापु ट्यापु भने त्यहाँ ट्यापु ट्यापु गरेर 8-9वटा कोइन बनायो नि। अब ट्यापु ट्यापु टाप कस्न लागेको अब जानु लागेको।
ए लु लु, त्यसो भए त्यतातिर जानुपर्छ है एकछिन चोर्नुलाई।
जाम न त, त्यसो भए जाम जाम।
कहिले सीतासमा शेष आजै
मैले अघि नै हेरेको थिएँ मैले।
हजुर अँ आएको छे आएको छे आएको छे।
आजै
रिता नरिसाउ है फेरि मैले भन्यो भनेर।
नै नै केही हुन्न दिदी, चोर्न जान दिनु के, म त अल्छी ऊ के, म त मनै मान्दैन, छन छ मसँग कोइन राख्न राखेको छु, तर अहिले चाहिँ जानै मन छैन कि चोर्न पनि।
अँ मन छैन, इन्ट्रेस्ट छैन, नो इन्ट्रेस्ट।
ठिक छ नानी, ठिक छ, आफूलाई राख भरेलाई। तिमी यस्तो टेन्सन नगर छोरी, सबैलाई नै टेन्सन हो, त्यस्तो नगर बाबु।
ए यो रितालाई त म अहिले म त्यहीँ आइपुग्छु है रिता।
लु म त सीता
रितालाई सम्झाउनु, सबैले सम्झाउन पर्यो कि रितालाई।
रिता, रिता मेरो नम्बर छ होइन?
तेजेन्द्र भाइ पनि आउनुभयो। तेजेन्द्र भाइ
रितालाई सम्झाउने नि मलाई, रितालाई सम्झाउने, सीतालाई चाहिँ कसले सम्झाउने?
हजुरको नम्बर छ।
सम्झाउने हामी
म छु नि, म छु, मलाई भरे कल गर्नु ल रिता।
आफै सम्झिने।
हस् हस्, म भरे कल गर्छु।
ल
आखिरमा सबैको मन त्यही हो होइन?
मलाई पनि होइन हिजो त साँच्चै भन्नुपर्दा होइन, मलाई हिजो चाहिँ म आफैलाई के बसे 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 के सब मलाई त झ्याप्पै छोड्यो है। म त मोबाइल म मेरो ग्रुपमा मेरो बहिनीहरूसँग के मेरो फुपूको छोरी अङ्कलको छोरीहरू उनीहरू आएको छन् नि त, अहिले गोवा घुम्न गएको छन् है, उनीहरूसँग ग्रुपमा कुरा गर्दा मलाई
खुसी भएको अरे बुहारी लाइभ आउने भनेर खुसी भएर।
को
अँ साँझ आउने हो गरे बुहारी।
आउने रे कहाँ भनेको छ?
लाइभ
हाम्रो क्रिस भाइले
खै हाम्रो त क्रिसले भनेको हो के रे?
लाइभमा आउने रे।
केमा?
ए क्रिस बोल न बोल।
यो क्रिसलाई त मैले के गर्छु अहिले फेरि?
आए हुन्थ्यो।
त्यही भएर नाच्नु भनेको सीताश्री दिदीलाई म अलिकति बिजी छु क्या।
होइन क्रिसको मैले एक ठाउँमा कमेन्ट देखेको छु है क्रिस। ए क्रिस एकछिन बोल न, एकछिन बोल, म गइहाल्छु क्यारे।
क्रिस पनि बिजी होला नि त।
मैले क्रिसको एउटा ठाउँमा कमेन्ट देखेँ, यति त हाँस उठेको होइन, यति त हाँस उठेको होइन मलाई।
ल ए रिता,
कहिलेको कमेन्ट हो?
हजुर।
एक दुईवटा भरेलाई बन्दोबस्त गर्न जाउँ कि के गरौँ त छोरी?
हस् जानु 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 जानु।
बरु कसैले यहीँ राखिदियो बरु, मलाई त यहाँ रिताकोमा पर्छ है, मलाई त खुत्रो खुत्रो।
हजुरहरूको त धेरै भयो होला।
के हेर्नु त, लु देखाउ त बाबा, देखाउ देखाउ नानी देखाउ, के देखाउने हो? राखेको छ, हिँड्नु जाम कल्पना।
ए फुलकुमारी ngako के ngै होना टिकटकमा म्यासेज बिन्ने होना ओस्नी र ढिङ्गा के म्यासेज जाट्ने के इन्स्टाङ है।
हजुर
अँ इन्स्टा अँ
दिदीले पनि बुझ्नुभयो।
मैले नि बुझेँ कान्छी।
ए इन्स्टामा रहेछ, इन्स्टामा म्यासेज हो,
म्यासेज गर्नु भनेको।
होइन होइन होइन।
सबैले सँगाले मङ्का।
इन्स्टामा म्यासेज गर्नु भन्नुभयो।
अँ अनि के छ शान्ति कता हो?
एकछिन का एकछिन।
सबैजना भयो कुटु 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 गयो त मा।
ल है त, म पनि एकचोटि जान्छु है त, मलाई त पर्दैन पर्न।
म नि एकछिन गएर आउँछु है, हो भने त सँगाल्न पर्यो नि बुहारीहरू साँझ आउने भएपछि।
मेरो त दुईटा ह्यान्ड आर्ट दिन पुग्छ है।
ए हो र, म त गएर आउँछु है सीता, म पनि एकछिन, ल एकछिनमा आउँछु।
अँ
नमस्ते ठोक दिया, नमस्ते ठोक दिया।
ऐ ऐ ऐ क्रिस, ए क्रिस, ए क्रिस,
हजुर हजुर, भन्नु न।
क्रिसले मैले एक ठाउँमा मैले यस्तो क्रिसको के अरे उ देखेँ कि कमेन्ट है, यति त हाँस उठेको होइन मलाई बिहान कि फेरि।
ए मेरो कमेन्ट त म जताततै यहाँ, त्यही भएर मेरो आइडी चाँडो उठ्दो रहेछ, त्यही भएर रहेछ कि मैले यसो विचार गरेँ, यो कमेन्टमा उस हानेर आइडी उठ्दो रहेछ क्या।
अनि मैले यो हो मैले देखेको थिएँ, मैले देखेँ।
हो गरे के क्रिस कमेन्टले गर्दा नि आइडी उडाउँछ अरे के कमेन्टले गर्दा नि।
यो कमेन्टमा रिपोर्ट हाने चाँडो आइडी उठ्दो रहेछ कि, मैले बल्ल बल्ल बुझेँ यस्तो रहेछ।
अनि नहान नि त, नलेख न त कमेन्ट छोडिदेऊ न, गर्नेलाई गर्नु देऊ, के हो के।
मैले त राम्रै लेख्छु त, तपाईँ हाँस्नु भएन मेरो राम्रो कमेन्टले।
मैले झन्डै मैले त्यसमा मैले त्यही रिप्लाई दिनु लागि म त के दिमागै भएछ कि मैले के रिप्लाई हतार लेख्न लगाइरहेको कि क्रिसको उसलाई है, हेट यसो हेरेर त ओहो यति त हाँस उठेको छैन आज यो क्रिसले पुरा कमेन्ट गरेको, भरे फेरि क्रिसको अर्को
मैले त मलाई झन् कमेन्टमा पनि ठिक लाग्छ। म त अझ फेसबुकमा त हेर्नु कति कमेन्ट लेख्छु, यति लामो लामो लेखिदिन्छु फेसबुकमा। कसैले त मलाई त पर्सनल पनि उस गर्यो कि म्यासेज गरेर गाली पनि गर्छन् यार।
होइन कि आज बिहान मैले क्रिसले दिएको थियो, मान्छे कहाँ पुगिसक्यो होइन क्रिस, चन्द्रमा पुगिसक्यो मान्छे,
त्यही त।
मान्छे हेरेको हेरे।
नमस्ते ठोक दिया, तिम्रो रूपले धड्कन रोकिदिया।
क्रिस क्रिस या सुन न, सबैलाई सुन न क्रिस, सबैलाई सुन्न मन लाग्यो गरे साँच्चै साँझ रातिमा बुहारी लाइभ आउने हो कि होइन?
हजुर
ल स्योर भनिदेऊ।
ए कसले भनेको क्रिसले?
होइन
अँ
होइन, खुबिया एजेन्सीदेखि आउने छ,
के हो खुबिया?
खुबिया एजेन्सीदेखि,
अनि क्रिस के अरे?
खुबिया एजेन्सी भन्नु न। ओहो खुबिया ब्युरो, सिआइडी सिआइडी ब्युरोदेखि चाहिँ हाम्रो लाइभ आउने छ भन्ने चाहिँ हाम्रो
के हो त्यस्तो खुबिया?
चान्स छ होइन?
कुरा चाहिँ छ, तर चाहिँ चान्स छ।
मलाई पनि त्यस्तै त्यस्तै लागेको छ।
खास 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 यो हप्तासम्म त नआउने भनेको होइन, यो हप्तासम्म हो नआउने भनेको। आज अझै खास त नआउने कति दिनसम्म भन्दाखेरि या सन्डेसम्म नआउने भनेको के खास, तर चाहिँ आउन पनि सक्छ भन्न खोजेको खुफिया एजेन्सीदेखि। भाइ बुहारी आएर उस गानामा नाचिदिने क्या, नमस्ते ठोक दिया, नमस्ते ठोक दिया, तिम्रो दिमागले टाउकै ठोक दिया, टाउकै ठोक दिया भन्ने।
रिताले अहिले क्रिसलाई तल क्रिस तल चाहिँ टाउको ठोक्दैला है फेरि।
म त ठोक्न सक्दिनँ।
क्रिस भाइ
रिता दिदीलाई म अब रिता दी र म हुएँ, रिता दी र म त उहाँ श्रीनगरमा भेट्ने अब।
आफै कसैले नठोक्यो भने त्यसै ठोकिन्छ दिदी। अँ।
भ्यालेन्टाइन आउन लाग्यो, लागिसक्यो, के हो कहिले आउने हो, लास्ट टेन्सन भयो रे।
होइन होइन, आउँछ, कहाँ भ्यालेन्टाइन डे पुग्छ हो, भ्यालेन्टाइन डे त फेब्रुअरीमा हो।
यस्तो होइन होइन क्रिस हबिबी कम टु दुबई भन्दै होइन।
फेब्रुअरी 14 भनेपछि अर्को हप्ता। ओ हो हो हो, आज 3 होइन, 3/10। मेरो अनुसार खुबी एजेन्सीदेखि त्यही भइरहेको थियो कुरो। ल ल गाइज, चिन्ता नगर्नु, एकदम खुसीको कुरा छ कि तपाईँहरू ढुक्क हुनु न।
कोही नआयो भने हाम्रो भाइ बहिनी पनि मुस्लिमले केही आउनु भएन भने हामी छँदैछौँ नि होइन।
यो हामी यत्रो बेरसम्म हामी कुरेका छौँ, यत्रो बेरसम्म हामी यतिसम्म हाम्रो मनमा खुल्दुली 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 भएका छन्, त्यो सबै एकैचोटि भाइ बहिनीले झटाक्कै होइन खुसीको झट्का दिँदा हाम्रो सबै हराउँछ क्या, पीडाहरू सबै हराएर एउटा राम्रो फेरि फ्रेस भएर फेरि पहिला जस्तै नर्मल रूपमा सलल्ल बगिन्छ। बुझ्नुभएको होइन? अनि त्यसपछि हामी नाच्ने हो, नमस्ते ठोक दिया तिम्रो रूप ए धड्कन रोक दिया भनेर पुरा।
म त भरे बुहारी लगाए पाएँ भने बुहारी गएपछि फेरि हजुर
ओ खुसी दिदी, खुसी दिदी, खुसीको कुरा छ कि नाच्नु न हो तपाईँ यार।
म काममा बिजी छु नि त, अनि भरे मलाई फेरि साउनी आएर ठोकिदियो भने के गर्ने?
केही हुन्न त, कामसाम छोड्दैन यार।
यस्तो खुसीको बेला।
कामसाम छोडेर।
ए ए रिता, तिमीलाई यहाँ के लेखेछ फुलकुमारीले, सुन त्यहाँ।
खै म त हेर्नै देख्दै देखिनँ त, खै फुलकुमारी देखिन त दिदी खै।
त्यहाँ हेर न, इन्स्टामा मेसेज हि च्याटले अरे फलो जानेन।
छे मैले त देखेको छैन, कहाँनिर लेखेर मैले म्यासेजै देख्दिनँ के।
हे भगवान्, फुल यहाँ माथि हबिबी भनेर छ, तल त आहा भाइ भनेर लेखेको छ, तल फुलकुमारी छैन त।
ए।
रिप्लाई देऊ। म रिताको।
म पनि अब यो अहिले के अरे गएर के अरे मैले पनि एक्सचेन्ज गर्छु कि अब लोडै।